नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोरोना महामारीको बेवास्ता गर्दै बाजुरामा भव्य मेला, कैलाश मन्दिरमा हजारौं भक्तजनको भिड, स्थानीय प्रशासन मुकदर्शक। काठमाडौं उपत्यकामा एक साताका लागि निषेधाज्ञा थप, मोडालिटीमा केही खुकुलो, मेयर फोरम भन्छ उपत्यकामा कर्फ्यू लगाउनुपर्छ। कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु, काठमाडौं उपत्यकामा मात्रै 5 को ज्यान गयो, 24 घण्टामा थपिए 1100 बढी संक्रमित। दैनिक ज्यालादारी श्रमिकवर्ग निषेधाज्ञाको चपेटामा, काम ठप्प भएपछि परिवार पाल्नै धौधौ, अर्थतन्त्र चलायमान बनाउन व्यवसायीहरूको माग। र कोरोनाको संक्रमण रोकथामको विषयमा सिंगापुर सरकारद्वारा गल्ती स्वीकार, प्रधानमन्त्री लीद्वारा क्षमा याचना, भारतमा जोखिम बढ्दो। अब समाचार विस्तारमा। कोरोना महामारीका कारण देशभर उच्च सतर्कता अपनाइएको बेला बाजुराको बडीमालिकामा भने ठूलो संख्यामा भक्तजनहरूको उपस्थितिमा भव्य मेलाको आयोजना गरिएको छ। सामाजिक दूरी त परैको कुरा, सामान्य मास्कको समेत प्रयोग नगरी हजारौंको संख्यामा भेला भएका भक्तजनहरूको भिडले कोरोना फैलाउने त्रास झनै बढाएको छ। एक रिपोर्ट।
यो दृश्य हो बाजुराको बडीमालिका 8 स्थित रतुडी कैलाश देवता मन्दिरको। यहाँ प्रष्ट देख्न सकिन्छ पूजाका लागि उपस्थित भएका भक्तजनहरूले सामान्य सुरक्षा मापदण्डको पनि पालना गरेका छैनन्। पूजामा यसरी भेला हुँदा कोरोना संक्रमणको जोखिम बढ्नेतर्फ किन ध्यान नदिएको भन्ने प्रश्नमा भक्तजनहरूको जवाफ यस्तो छ।
अब जे हुनुभयो, जे जे गर्छ हामीलाई रक्षा गरे पनि या हाम्रो तल्लो दिन लाए पनि ठिक छ, लिएर जाउँ भनेर यहाँ आनेर यहाँ राख्यो। राखिसकेपछि त्यसपछि उनको 60 वर्षकी आइमाईबाट फेरि बच्चा पैदा भयो।
एकदम डर त्रास यति भएको यति लोक र जनता आयो, यसमा पनि यसले हात छोडेको हुन्छ। यो पुनः रोग पनि यत्तिकै डरान्छ, बिलान्छ, हरान्छ, रोगलाई पनि उँभो उठ्न दिँदैन, उँधो बसाल्छ। त्यही भएर त्यही विश्वास भएर आउने गर्छ।
हेला र पछाडि परेका वर्गको उँभो मुक्ति गराउनमा यसले ज्ञान दिन्छ। यो कैलाश देवताले उनलाई सहयोग गर्छ र दुःख कष्ट परेको मान्छे जो यो कैलाशमा आफ्नो दर्शन गर्न आउँछ त्यसको स्वतः उँभो मुक्ति हुन्छ भन्ने हाम्रा पुराना बुढापाकाहरूको र यो कैलाश देवताको आश्वासन रहेको छ।
मन्दिरमा भदौ शुक्ल एकादशीदेखि चतुर्दशीसम्म करिब 4 दिन निरन्तर जागराम बसेर कैलाश देवताको पूजा गर्ने गरिन्छ। बाजुरा जिल्ला प्रशासन र बडीमालिका नगरपालिकाले पनि कुनै पनि मेला तथा महोत्सव नगर्न गरेको आह्वानलाई बेवास्ता गर्दै स्थानीयवासी यो मेलामा भेला भएका हुन्। स्थानीय प्रशासन भने ठूलो संख्यामा भक्तजनहरू भेला भएको थाहा पाएर पनि मूकदर्शक बनेर बसेको छ। बडीमालिका नगरपालिकाका प्रमुख पदम बडुवाल।
यो अहिले नगर, यस्ता काम गर्नु हुँदैन भन्ने किसिमको निर्देशन प्रसारण सबै हामी बसेर गरिसक्यौँ होइन। अब सानो गर्छन् भन्दा मान्छेहरू आस्थाका हिसाबले ठुलो भइदियो कि त्यति हो। गर पनि अनुमति दिएको पनि होइन, अब यहाँ भएको पनि थिएन होइन। अब त्यो भित्र चाहिँ हामीलाई कुनै जानकारी नगरिकन गरिहाल्यो। हिजै मिटिङ बसेर अबदेखि नगर भनिसक्यौँ हामीले।
जिल्ला प्रशासनले पनि कुनै सांस्कृतिक कार्य गर्दा बढीमा 5 जना मात्रै भेला हुन पाउने निर्णय गरिसकेको छ। तर आफैले बनाएको नियम मिचिँदा समेत बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी समीर भण्डारी भने गैर जिम्मेवार जवाफ दिनुहुन्छ।
त्यो चाहिँ हामीले कसैलाई यो चाडपर्व गर्ने यो गर्ने भन्ने चाहिँ छैन। हाम्रो अहिले ट्याक्कै लकडाउनमा भए तापनि होइन, कोभिड-19को सङ्क्रमणको जोखिम अझै पनि रहेको कारणले गर्दा हामीले केही यस्ता कुराहरू चाहिँ सार्वजनिक भेला हुने कुराहरू, यस्तो भिडभाड गर्ने कुराहरू अहिले पनि हामीले प्रतिबन्ध नै लगाएका छौँ।
धार्मिक आस्था एकातर्फ छ, तर कोरोनाले विश्वलाई नै आक्रान्त बनाइरहेका बेला स्वास्थ्य सुरक्षामा ध्यान दिनु प्रत्येक व्यक्तिको जिम्मेवारी हो। नागरिकले नियम उल्लङ्घन गर्दा समेत प्रशासन मौन बस्नुले जनताको स्वास्थ्य सुरक्षाका लागि बडीमालिकाको स्थानीय सरकार कति जिम्मेवार छ भन्ने प्रश्न बुझिन्छ।
बाजुराबाट प्रमित विकको रिपोर्ट।
काठमाडौं उपत्यकामा जारी निषेधाज्ञा फेरि एक साताको लागि थप गरिएको छ। गृह मन्त्रालयसँगको छलफल पश्चात उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा थप्ने निर्णय गरेको हो। यसपटक निषेधाज्ञा केही खुकुलो हुने गरी मोडालिटीमा परिवर्तन गरिएको छ। उपत्यकामा कोरोना भाइरसको संक्रमण बढेपछि तीनवटै जिल्ला प्रशासनले भदौ 3 गतेदेखि एक साताको लागि लागू गरेको निषेधाज्ञा भदौ 10 मा पुनः 7 दिनका लागि थपिएको थियो। काठमाडौं उपत्यकाका जिल्ला प्रशासनहरूले निषेधाज्ञालाई केही खुकुलो पार्ने निर्णय गरेसँगै उपत्यकाका मेयरहरूले भने कर्फ्यू लगाएर मात्रै कोरोना नियन्त्रण गर्न सकिने सुझाव दिएका छन्। उपत्यका मेयर फोरमको भर्चुअल बैठकले तीनवटै जिल्ला प्रशासन कार्यालयलाई कर्फ्यू आदेश जारी गर्न सुझाव दिएको फोरमका सचिव एवं मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले बताउनुभयो।
यो जुन निषेधाज्ञाको अवधि छ, निषेधाज्ञाले गर्दाखेरि उपत्यकामा चाहिँ यो जुन भयावह हुने सम्भावना थियो त्यसलाई चाहिँ अलि नियन्त्रण नै गरेको छ भने हामीले ठानेका छौँ। तर तथापि जुन रूपमा नियन्त्रण गर्ने हो, नियन्त्रण आइसकेको छैन। यो चाहिँ अब निषेधाज्ञाको 15 दिन भयो, अब आजबाट सम्पन्न हुँदैछ भने अब अर्को विकल्प भनेको योभन्दा नि कडा निषेधाज्ञा लगाउनु पर्छ भनेका छौँ। तपाईँहरूले यदि सम्भव छ भने तपाईँहरूसँग अधिकार छ, यसमा चाहिँ कर्फ्यू नै जारी गरेर चाहिँ यो कोरोनालाई नियन्त्रण गर्नुपर्छ भनेर।
कडा खालको निषेधाज्ञाबाट विपन्न वर्गहरूमा समस्या पर्नेतर्फ फोरम सचेत रहेको बताउँदै उहाँले त्यसका लागि सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरे सहजै राहत उपलब्ध हुने बताउनुभयो। नेपालमा कोरोना भाइरसबाट थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6 महिला र 6 पुरुष गरी 12 जनाको मृत्यु भएको हो। काठमाडौं उपत्यकामा मात्रै 5 जना संक्रमितको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या 251 पुगेको छ। बुधबार थप 1120 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 350, ललितपुरमा 29 र भक्तपुरमा 9 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 41,649 पुगेको छ। सरोकारवालाहरूले स्वास्थ्य सुरक्षा मापदण्ड पालनामा कडाई गरेर आन्तरिक उडान सञ्चालन गर्न सकिने बताएका छन्। लामो दूरीका तथा छोटो दूरीका सवारी साधन पनि सुरक्षा मापदण्ड पालना गरी सञ्चालन गर्न सकिने विज्ञहरूले बताएका हुन्। जनस्वास्थ्य विज्ञ एवं एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले आन्तरिक उडान तथा लामो र छोटो दूरीका सवारी साधन सञ्चालन गरे पनि स्वास्थ्य सुरक्षा मापदण्ड भने कडाइका साथ पालना गर्नुपर्ने बताउनुभयो।
के हुन्छ भने क्लोज कम्पार्टमेन्ट हो, त्यहाँ चाहिँ हावाहरू खेल्ने ठाउँ हुँदैन। कोही सङ्क्रमित छ, धेरै भाइरसहरू निस्किरहेको छ भने सङ्क्रमण हुने उच्च जोखिम भएको हुनाले यहाँ पनि त्यस्तो फ्लाइटहरू सुरु गर्नभन्दा पहिला त्यो अन्तर्राष्ट्रिय उडानको जस्तै टेस्ट गरिसकेपछि मान्छे सुरक्षित छ, सङ्क्रमित छैन भन्ने ग्यारेन्टी भइसकेपछि त्यस्तो व्यक्तिहरूलाई फ्लाइटमा राखेर बिस्तारै आन्तरिक उडान पनि गर्नुपर्छ। त्यसले गर्दा वातावरण सहज भएर मान्छेलाई हिँडडुल।
ट्राभल एजेन्सीहरूको संस्था Nepal Association of Tours and Travel Agents नाटाका पूर्व अध्यक्ष मधुसूदन आचार्यले सबै मापदण्ड पूरा गरेर आन्तरिक उडान पनि सञ्चालन गर्नमा जोड दिनुभयो।
आन्तरिक उडान नखोलिँदाखेरि चाहिँ एकदम एकै ठाउँमा अब कुहिएर जहाँ हुनुहुन्छ उहाँहरू त्यहीँ कुहिएर बस्नु परेको अवस्था छ। त्यसैले सरकारले त्यसलाई विशेष गरी स्वास्थ्य मन्त्रालय सिसिएमसीले चाहिँ छिटोभन्दा छिटो आन्तरिक उडान सम्बन्धी एउटा प्रोटोकल बनाएर, साधारण प्रोटोकल, त्यसमा त्यो कार्यान्वयन नहुने खालको प्रोटोकल होइन कि एउटा त्यसलाई फलो गर्न सकिने प्रोटोकल बनाएर आन्तरिक उडान चाहिँ छिटोभन्दा छिटो खुलाउन सके यसको ठुलो राहत भनेको।
सरकारले अन्तर्राष्ट्रिय उडान सञ्चालन गरे पनि आन्तरिक र अन्तर्जिल्ला सवारी साधन भने भदौ अन्तिमदेखि मात्रै सञ्चालन गर्ने तयारी गरेको छ। समाचारमा पालो छोटो विश्रामको।
अब बाँकी समाचार। सरकारले एयर अरेबियालाई यात्रुको रकम फिर्ता गर्न निर्देशन दिएको छ। एयर अरेबियाले 25 अगस्तमा ल्याएका 161 यात्रुलाई होटल क्वारेन्टाइनमा राख्ने क्रममा ठगी गरेको भन्दै गुनासो आएपछि सो बापतको रकम फिर्ता गर्न सरकारले निर्देशन दिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुधबार बसेको बैठकमा मन्त्री योगेश भट्टराईले सबै यात्रुबाट होटल खर्च उठाएको तर पछि यात्रुले नै तिरेको गुनासो आएपछि तुरुन्तै रकम फिर्ता गराउन र फिर्ता नगरे कारबाही गर्न समेत निर्देशन दिनुभएको उहाँको निजी सचिवालयले जनाएको छ। दैलेखको भैरवी गाउँपालिकाको डाँडीमाडीमा लाग्दै आएको रात्रिकालीन मेला र जगन्नाथको पूजाआजा स्थगित गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भैरवी गाउँपालिका र जिल्ला प्रशासन कार्यालयको आदेशमा मेला रोकिएको इलाका प्रहरी कार्यालय दुल्लुले जनाएको छ।
परम्परागत रूपमा लाग्दै आएको मेला हो र ठुलो सङ्ख्यामा मान्छेहरू उपस्थित हुन्थे र अहिले कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण बढ्दै गएको अवस्थामा यसलाई रोक्नुपर्छ भन्ने कुरा गाउँपालिका बाट पनि गरियो र जिल्ला प्रशासनबाट पनि त्यो कुरालाई महसुस गरी एउटा आदेश जारी गरियो र यो मेला रोक्ने काम भयो। उक्त जमघटमा धेरै मान्छेहरू, सङ्क्रमित मान्छे पनि आउन सक्ने।
मेला स्थगित हुँदा कोरोना संक्रमण फैलन नपाउने भन्दै स्थानीयवासी हर्षित भएका छन्। पर्वतमा 2 करोडको लगानीमा कालिजको व्यावसायिक पालन सुरु गरिएको छ। स्थानीय व्यवसायी मनोज पौडेल र चन्द्रा पौडेलले 1.5 करोडको लगानीमा कालिज, कडकनाथ, लौकट, लोकल कुखुराको व्यवसाय सुरु गरेका हुन्। कुस्मा नगरपालिका 8 ओडारेमा 20 रोपनी क्षेत्रफलमा AMC wild life agro and research centre फर्मको नाममा व्यवसाय सुरु गरिएको सञ्चालक मनोज पौडेलले बताउनुभयो।
हाम्रो धौलागिरीमा प्रायः रहरै चाहिँ प्रजातिहरू कसैले 100, कसैले 50, कसैले 200 गर्ने पनि भयो। सायद 2 करोडको हाराहारी
सुरु गर्नु।
यो जग्गा सहित जग्गा र भवन 4 जना।
फर्ममा 800 भन्दा बढी कालिज छन् भने 4000 भन्दा बढी अन्य प्रजातिका कुखुरा पालिएको छ। लामो समयको लकडाउन र त्यसपछि विभिन्न जिल्लामा गरिएका निषेधाज्ञाका कारण दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्गहरू मारमा परेका छन्। काम नै बन्द भएपछि समस्यामा परेका सर्लाहीका मजदुर, रिक्सा तथा ट्याक्सी चालकहरूले काम गरेर खाने वातावरण बनाइदिन माग गरेका छन्। एक रिपोर्ट।
सर्लाहीको सदरमुकाम मलङ्गवा लगायत जिल्लाको विभिन्न ठाउँमा दैनिक मजदुरी गर्ने र रिक्सा तथा ट्याक्सी चलाएर गुजारा गर्नेहरू अहिले बेरोजगार जस्तै बनेका छन्। काम नभएर आम्दानी नै ठप्प भएपछि उनीहरूलाई परिवार चलाउनै हम्मे हम्मे पर्न थालेको छ।
अब सब कमाइ न जति त कहाँ से करती, न सरकार कहै छै खाए लागि देबै, न कमाइ जाले कहै छै, खाली घरके भीतर कहै छै बैठल रहली। कोन उद्देश्य से, कोन आधार से, कोन अथी हिसाब से एकरा आदमी करती कह के, जैसे कि आदमी एकर समस्या कोई संविधान हल त निकाले पड़लै। ये बात सब एहिमे दोसर।
दैनिक रिक्सा चलाएर घर खर्च टार्दै आउनुभएका मनोज धोबीको समस्या पनि ट्याक्सी चालक रामनारायण शाहको भन्दा फरक छैन।
हमरा सबके ये कि हमरा सबके मजदूर के राशन उसन सब कुछ के व्यवस्था हमरा सबके व्यवस्था करे के चाही। हमरा सबके कोनो अथी करे चाही कि जब लॉकडाउन कलके तो ओहि हिसाब से जारी करो, तो ई सबके समस्या स्थानीय प्रशासन निकालो, हमरा सबके निकर्ष कर दो। बॉर्डर में भी आबत जावत के लागि है, ओकरा लेल भी टाइम बना दो। अब आदमी अतै जतै रात दिन के भी है, मान लो दिन में तो दिन में, रात में भी चालू रहे छै, ओहि हिसाब से काम करो, सिस्टम से मिला के करो कि जैसे हमरा सबके नेपाल के जनता के मार न पड़े के चाही।
विश्वभर फैलिएको कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि सरकारले देशव्यापी रूपमा जारी गरेको लकडाउन खुल्न नपाउँदै जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेपछि मजदुरहरूमा पलाएको थोरै आशा पनि फेरि ओइल्याएको छ। न्यून आम्दानी भएका नागरिक रोगभन्दा भोकले मर्न बाध्य भएको बताउनुहुन्छ सामाजिक अभियन्ता मुकेश मिश्र।
खास गरी रिक्सावाला, ट्याक्सीवालाहरूको रोजगारी गुमिसकेको अवस्था छ, किनकि मानिसहरूको आवत जावत छैन। उनीहरूको के समस्या छ भने अब उनीहरू घरमा गाडी थन्क्याएको छ र उनीहरू कहाँबाट खाना खाने, जब रोजगारी छैन भने खाना कहाँबाट खाने, कहाँबाट औषधि उपचार गर्ने, बालबालिकाहरूको कसरी पालन गर्ने भन्ने एकदम समस्या बढिरहेको छ। यस्तो अवस्थामा आज हामीले हेर्ने हो भने महामारी भन्दा पनि भोकले गर्दा आत्महत्याको सङ्ख्या बढिरहेको अवस्था छ। हामीले अहिलेको तथ्याङ्क हेर्दा, ताकि यसमा तपाईँको खास गरी स्थानीय सरकार, प्रदेश सरकार या सङ्घ सरकारले यदि समयमा उनीहरूको लागि राहत प्याकेज घोषणा गरेर यदि राहत दिएन भने अझ अन्यलको अवस्था आउन सक्ने देखिन्छ।
कोरोना भाइरसको महामारीको जोखिमलाई ध्यानमा राख्दै गरिएको निषेधाज्ञाले जोखिम नियन्त्रण त गर्ला, तर न्यून आय भएका आफ्ना नागरिकको आधारभूत आवश्यकतालाई भने सरकारले नजरअन्दाज गर्नु हुँदैन। सर्लाहीबाट राधेश्याम कुशवाहाको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय बर्दियाले राष्ट्रिय परिचयपत्र विवरण संकलन कार्य सुरु गरेको छ। व्यक्तिगत र जैविक विवरण सहितको परिचय पत्र लागू गर्ने सरकारको योजना अनुसार विवरण संकलनको काम सुरु गरेको हो।
राष्ट्रिय परिचय पत्र सबै जिल्लामा चाहिँ अब वितरण गर्ने कार्यक्रम सुरुवात गरेको छ। यो महत्त्वपूर्ण कार्यक्रमको शुभारम्भ बर्दिया जिल्लामा पनि आज चाहिँ सुरुवात भएको छ। र हामी अहिले कोभिड-19 विपद छ, त्यो विपदबाट अब हामी सुरक्षित हुन जरुरी छ। त्यो भएको हुनाले हामीले यो कार्यक्रमलाई अहिले जिल्ला प्रशासन कार्यालय।
कोभिड-19 को संक्रमणको जोखिम कम भएपछि घुम्ती टोली खटाएर विवरण संकलन गरिने र विवरण विभागमा पठाई चिप सहितको परिचय पत्र उपलब्ध गराइनेछ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। बुधबार शेयर बजारमा 4 अर्ब बढीको कारोबार भएको छ भने नेप्से परिसूचक 1500 अङ्कभन्दा माथि पुगेको छ। नेप्से परिसूचक 25.58 अङ्कले बढेर 1510.57 अङ्कमा बन्द भएको छ। नेप्से 6 महिनापछि 1500 भन्दा माथिको अङ्कमा पुगेको हो। लकडाउनका कारण अर्थतन्त्रमा ठूलो असर परे पनि शेयर बजारमा भने चमक देखिएको छ। यसअघि लकडाउनमा लामो समय बन्द रहेको शेयर बजार पछिल्लो पटक अनलाइन कारोबार सुरु भएपछि बन्द भएको छैन। निषेधाज्ञाको स्वरूप परिवर्तन गरी अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा व्यवसायीहरूले जोड दिएका छन्। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले कोभिड रोकथामका लागि निषेधाज्ञा गरिए पनि सरकारले कुनै व्यवस्थापन नगरेकाले लामो समय यस्तै प्रकारको निषेधाज्ञा आवश्यक नरहेको बताउनुभयो।
कुनै पनि अवस्थामा यो स्वीकार्ययोग्य हुँदैन। तर के छ भने जीवनको रक्षा गर्नु पनि सरकारको दायित्व हो र जीवन रक्षा हुने बित्तिकै जीविकोपार्जन पनि बराबर प्राथमिकतामा पर्छ। रोगको साथसाथमा रोगले मर्नु भएन भने भोकले पनि मर्नु भएन। यो दुईटै सिद्धान्तबाट हामीले अगाडि बढ्नुपर्छ। जति लामो निषेधाज्ञा गरिए पनि, जति राम्रो लकडाउन गरिए पनि जुन सरकारबाट हुनुपर्ने।
नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालले कोभिड नियन्त्रणका लागि सरकारले लकडाउन बाहेक अन्य केही विकल्प नदेख्दा व्यवसायीहरू मारमा परेको बताउनुभयो।
जहिले पनि यो लकडाउन यो चाहिँ एक खालको यो देख्दाखेरि सम्पूर्ण उद्योगी व्यापारी व्यवसायीहरू एउटा चाहिँ त्रसित बनेको स्थिति छ। त्यसकारणले बजारमा एउटा छुट्टै खालको माहौल बनेको स्थिति छ। यति बेला रोगले भन्दा पनि भोकले आम जनता एउटा चाहिँ मर्ने स्थिति भएको हुनाले यो छिटोभन्दा छिटो विद्रोहमा जान सक्ने स्थिति देखिन्छ। त्यसकारणले सरकारले छिटोभन्दा छिटो यसलाई एउटा प्याकेजमै।
अर्थतन्त्रलाई जोगाउनको लागि निषेधाज्ञाको स्वरूप परिवर्तन गरी नयाँ रणनीतिका साथ काम गर्नुपर्ने व्यवसायीहरूको सुझाव छ। अब विश्व समाचार। सिंगापुरका प्रधानमन्त्री ली हिसियन लूले कोरोना भाइरस प्रकोपको सामना गर्न सरकारबाट गरेको गल्ती स्वीकार गर्दै माफी माग्नु भएको छ। कोरोना महामारीका बीच आप्रवासी कामदारहरूको व्यवस्थापनको विषयलाई लिएर उहाँको चर्को आलोचना भएको थियो। संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सरकारले अझै बढी आक्रामक रूपमा चाँडै कोरोना विरुद्धको अभियान सुरु गर्ने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सतर्कता बढाउँदा बढाउँदै पनि आप्रवासीहरूको विशाल समूह एउटै छानामुनि राखिएपछि कोरोना संक्रमणको त्रास बढेको उहाँको भनाइ छ। यसैबीच भारतमा एकै दिन 78,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। भारतमा कुल संक्रमितको संख्या 37 लाख नाघेको छ। अब खेल समाचार। कोरोना भाइरसको संक्रमण देखिएका राष्ट्रिय फुटबल टिमका खेलाडी एरिक विष्ट कोरोना मुक्त हुनुभएको छ। 19 दिन लामो आइसोलेसन बसाइपछि गरिएको कोरोना परीक्षण पश्चात उहाँ कोरोना मुक्त हुनुभएको हो। अभ्यास पूर्व गरिएको परीक्षणमा कोरोना पोजिटिभ देखिए पनि कुनै लक्षण भने नदेखिएको उहाँले बताउनुभयो।
कल आएपछि चाहिँ अलिकति आफू नि हो के हुन रहेछ भनेर कुल भएँ। अब यो ड्युरेसनमा चाहिँ तपाईँले के गर्यो भने मैले चाहिँ अनि टेम्परेचर पनि नर्मली आयो, अनि तातो पानी अनि बेसार पानी घरमा ड्याडी मम्मीहरूले आयुर्वेदिक के औषधि नि जे होस् दिनको एक टाइम खानिदिनु हुन्थ्यो, त्यही खाएँ। त्यही हो ब्यालेन्स डाइट मेन्टेन गरी आफूले आफूलाई हाइड्रेट राखी अनि पोजिटिभ सोच्न थालेँ, भिडियो हेर्न थालेँ मैले युट्युबमा पोजिटिभको मेडिटेसनको लागि, मेडिटेसन कसरी गर्ने भनेर। जे होस् म चाहिँ दिनको।
विश्वकप छनौटको खेलका लागि साउन अन्तिम साता राष्ट्रिय टोलीका 34 खेलाडीको कोरोना परीक्षण भएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। कोरोना महामारीको बेवास्ता गर्दै बाजुरामा भव्य मेला, कैलाश मन्दिरमा हजारौं भक्तजनको भिड, स्थानीय प्रशासन मुकदर्शक। काठमाडौं उपत्यकामा एक साताका लागि निषेधाज्ञा थप, मोडालिटीमा केही खुकुलो, मेयर फोरम भन्छ उपत्यकामा कर्फ्यू लगाउनुपर्छ। कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु, काठमाडौं उपत्यकामा मात्रै 5 को ज्यान गयो। 24 घण्टामा थपिए 1100 बढी संक्रमित। दैनिक ज्यालादारी श्रमिकवर्ग निषेधाज्ञाको चपेटामा, काम ठप्प भएपछि परिवार पाल्नै धौधौ, अर्थतन्त्र चलायमान बनाउन व्यवसायीहरूको माग। र कोरोनाको संक्रमण रोकथामको विषयमा सिंगापुर सरकारद्वारा गल्ती स्वीकार, प्रधानमन्त्री लीद्वारा क्षमा याचना, भारतमा जोखिम बढ्दो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।